दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन आज पनि विशेष खबरका साथ उपस्थिति भएका छौँ। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन फेरि पनि विशेष खबरका साथ उपस्थिति भएका छौँ। सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जाने विषयसँग सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण माघको अन्तिमतिर हुन सक्ने बताइएको छ। यसको पहल यति बेला तीव्र रूपले भएको छ। भारतको गणतन्त्र दिवस पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले भारत गर्ने भएका छन्। उनले माघको पहिलो हप्तामा भारत भ्रमण गर्ने निश्चित प्राय भइसकेको छ। विश्वस्त स्रोतका अनुसार मन्त्री ग्यावली 2 माघमा भारत भ्रमणमा जाने बताएको छ। यो भ्रमणलाई प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारीका रूपमा लिएको छ। नेपालसँग भारतले संवादको वातावरण विकास गरेपछि दुवैतर्फबाट धमाधम भारतका लागि र नेपालका लागि भ्रमणहरू हुन थालेका छन्। भारतबाट पछिल्ला 2 महिना यता महत्त्वपूर्ण 4 भ्रमण भएका छन्। भारतबाट उच्च स्रोतको भ्रमण भएपछि नेपालबाट पनि भारतको भ्रमणको तयारी भएको बताइएको छ। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भारतले निम्तो पठाउन सक्ने बुझिएको छ। नेकपा विभाजन पछिको राजनीतिक अवस्थालाई भारतले गम्भीरतापूर्वक नोट गरेको जानकारी दिएको छ। तर नेपालको घटनाक्रमलाई आन्तरिक मामिला पनि भनेको बताइएको छ। रोचक पक्ष यो छ कि प्रधानमन्त्री केपी शर्मा ओली भारतसँग नजिकै गएका छन्। भारतको गणतन्त्र दिवसपछि प्रधानमन्त्री ओलीको भ्रमण हुने सम्भावना देखिएको छ। यसको पहल अगाडि बढिसकेको बुझिएको छ। बालुवाटारमा भारतीय गुप्तचर संस्था रका प्रमुख समान्त कुमार गोयलले 2 महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। त्यसपछि भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणे, विदेश सचिव हर्षवर्धन श्रृङ्गला हुँदै भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालेले नेपाल भ्रमणमा आएका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अब भारत भ्रमण गर्ने लगभग निश्चित भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। भारत र चीन बीचको सीमा विवाद अल्झिएर लम्बिने संकेत देखिएको छ। चीनको भारतसँग सीमा क्षेत्र पूर्वी लद्दाखमा तीव्र विवाद भइरहेको अवस्था छ। दुवै देशबीच विवाद बढेसँगै चीनले भारतसँग सीमा जोडिएको सीमा क्षेत्रमा सेनाको उपस्थितिलाई मजबुत बनाउँदै लगेको छ। उसले त्यस क्षेत्रमा ठूला सैनिक अभ्यासलाई समेत बढाएको छ। चिनिया पक्षका रक्षा मन्त्रालयका प्रवक्ता कर्णेल वो चिनोले गत बिहिबार सीमामा तैनात सैनिकका लागि नयाँ व्यवस्था गरिएको जानकारी दिएका छन्। हिन्दुस्तान टाइम्समा प्रकाशित समाचार अनुसार चिनिया कम्युनिस्ट पार्टीले सीमा क्षेत्रमा अझै तनाव बढ्न सक्ने विश्लेषण गरेको छ। अमेरिका र भारतबीच नयाँ रणनैतिक सम्झौतामा हस्ताक्षर भएसँगै चीनले आफ्नो सेनालाई सीमा क्षेत्रमा सबै हिसाबले तयारी हालतमा राखेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ प्रमुख रहेको सेन्ट्रल मिनिस्ट्री कमिसन अन्तर्गतको रसद व्यवस्थापन विभागले उच्च हिमाली भूभागमा तैनात चिनिया जनमुक्ति सेनाको सुविधामा केही नयाँ नीति अघि सारेको छ। यसले उनीहरूलाई बस्ने, तालिम गर्ने र लगाउने लुगा र उच्च हिमाली क्षेत्रमा प्रयोग गर्न सक्ने खानामा समेत परिवर्तन गरी नयाँ नीति बनाएको छ। चिनिया जनमुक्ति सेनाका जवान बस्ने स्थानमा स्वचालित रूपमा ऊर्जा प्रविधिको विकास गरिएको छ। त्यसका साथै नयाँ स्लिपिङ ब्याग, कोल्ड प्रुफ जुत्ता र खाद्यान्न भण्डारका लागि नयाँ थर्मल इन्सुलेसन उपकरणको समेत व्यवस्था गरेको चिनिया विभागले जनाएको छ। दर्शकबिन चीनसँगको सीमा विवादमा भारतलाई साथ दिने अमेरिकाको घोषणासँगै चीनले पनि आफ्नो तयारी मजबुत बनाउन लागेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले चीनलाई लिएर कडा टिप्पणी गरेसँगै चीनले भने अर्काको आन्तरिक मामिलामा चासो नदिने चेतावनी दिएका छन्। चिनिया विदेश मन्त्रालयले भारतसँगको सीमा विवादबारे छलफल चलिरहेको भन्दै यसमा तेस्रो पक्षको कुनै सल्लाह आवश्यक नभएको भन्दै अमेरिकालाई चीनले समेत चेतावनी दिएको छ। दर्शकबिन यसैबीच भारतसँग सीमा क्षेत्र पूर्वी लद्दाखमा तीव्र विवाद भइरहेका बेला चीनले राष्ट्रपति सी जिनपिङकै नेतृत्वमा रहेको शीर्ष सैन्य एकाइलाई समेत तयारी अवस्थामा रहन निर्देशन दिएको छ। चीनका अनुसार सीमाको उच्च भूभागमा तैनात आफ्नो पिपुल्स लिबरेशन आर्मी PLA जवानका लागि उच्च तयारी गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेतृत्व रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको संरक्षण गरेको भन्ने कुरा सत्य भएको बताएकी छिन्। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत नेत्री झाँक्रीले भ्रष्टाचारीको संरक्षण गरेको सत्य भएको दावी गरेकी हुन्। हावादारी गफ गर्ने तर काम नगर्ने र कामै नगर्न सकेको पनि सत्य भएको उनको तर्क रहेको छ। काम गर्न सकिन भनेर जाने संसदमा हो, संसद विघटन गर्ने प्रधानमन्त्रीलाई यस्तो अधिकार नै छैन उनले भनेकी छन्। यस्तो असंवैधानिक ओली कदमको जति निन्दा गरे पनि पुग्दैन उनले लेखेकी छिन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत लेखेकी छिन्, भ्रष्टाचारीको संरक्षण गरेको सत्य हो, हावादारी गफ गर्ने तर काम गर्न नसकेको सत्य हो, काम गर्न सकिन भनेर जाने संसदमा हो, संसद विघटन गर्ने प्रधानमन्त्रीलाई यस्तो अधिकार नै छैन उनले भनेकी छिन्। उनले यस्तो असंवैधानिक ओली कदमको जति निन्दा गरे पनि पुग्दैन भन्दै चर्को आलोचना समेत गरेकी छिन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। पार्टी विभाजनमा कुनै पनि पक्षमा खुलेर नदेखिएका नेकपा उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफू अझै पार्टी एकताकै पक्षमा रहेको र त्यसका लागि देशव्यापी रूपमा अभियान चलाउन लागेको भन्दै त्यसमा साथ दिन आग्रह समेत गरेका छन्। शुक्रबार बिहान झण्डै 0.75 घण्टा भएको छलफलमा नेता गौतमले पार्टी एकताको सम्भावना अझै रहेकोले आफूले बालुवाटारसँगै देशभरि रहेका पार्टीका नेतृत्वकर्ताहरूलाई समेटेर अभियान चलाउन लागेको जानकारी दिएका छन्। जवाफमा नेता दाहालले पार्टी एकताको पक्षमा आफू नभए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एक हुने गतिविधि नगरेकोले यो असम्भव जस्तै देखिएको र अब आफ्नो पक्षमा आउन ढिला नगर्न गौतमसँग आग्रह गरेका थिए। स्रोतका अनुसार गौतमले नेता पार्टी एकताका लागि ओलीलाई आफूले 4 शर्त राखेको खुलाएका थिए। उनका अनुसार पार्टी एकताका लागि प्रधानमन्त्री ओली र उप प्रधानमन्त्री ईश्वर पोखरेललाई पार्टीको संरक्षण रहन बस्न आग्रह गरेको छ। दोस्रो शर्तका रूपमा दोस्रो तहका नेताहरूलाई पद हस्तान्तरणका लागि ओलीसँग आग्रह गरिएको छ। संसदको हैसियत जे भए पनि गठबन्धन जारी राख्ने प्रस्ताव पनि नेता गौतमले राखेका थिए। त्यस्तै नेता गौतमले विकास प्राधिकरण गठन गरी त्यसको नेतृत्व आफूलाई दिन पनि ओलीसँग आग्रह गरेका थिए। यी 4 शर्त गौतमले ओलीसँग राखेको जानकारी दाहालसँग गराएका थिए। पार्टी विभाजनको अवस्थामा कसैसँग नदेखिएका गौतमलाई आफ्नो पक्षमा राख्न ओली र दाहाल दुवै पक्षले यति बेला तानातान गरिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी शर्मा ओली समूहले आज शनिबार काठमाडौँमा वृहद कार्यकर्ता भेला गर्ने भएको छ। वृहद कार्यकर्ता भेला भनेर प्रचार गरिएको कार्यक्रम दिउँसो 1 बजे नेपाल प्रज्ञा प्रतिष्ठानको भवन कमलादीमा सुरु हुने बताइएको छ। भेलालाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, रामबहादुर थापा बादल, ईश्वर पोखरेल र कृष्ण गोपाल श्रेष्ठले सम्बोधन गर्ने कार्यसूची रहेको बताइएको छ। संसद विघटनको निर्णयपछि नेकपा दुई समूहमा विभाजित भएपछि हरेक भेलामा प्रधानमन्त्री केपी शर्मा ओली स्वयं उपस्थिति हुँदै आएका छन्। उनले संसद विघटनलाई संवैधानिक भएको दावी गर्दै आएका छन् भने नेकपाको प्रचण्ड नेपाल समूहले ओलीको कदमको विरोधमा विभिन्न कार्यक्रम गर्दै आएको छ। दर्शकबिन, यति बेला नेपालको राजनीतिक अस्थिरता निकै नै बढिरहेको अवस्था छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालमा राजनीतिक संकट बढिरहेको बेला भारत भ्रमणको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी गरिरहेको अवस्थाबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।